धारी फुले बैसैमा
दारी फुले बैसैमा भनेर
धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर।
त्यति बेला मैले एक दुईजनालाई सोद्धाखेरि चाहिँ यो केटाले गाएको हो पनि भनेको थिएँ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
हामी पहिलो भएर साथ दिँदैछौँ।
क्वालिटीमा पहिलो,
व्यवस्थापनमा पहिलो, पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू।
Sewaro plywood, Sindoor plywood and Pathibhara plywood.
www.arunpost.com।
नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ Arun post online, Simrik online, त्यस्तै गरी डेली अनलाइनमा। र आज म तिनजना स्पेसल गेस्टहरूको साथमा छु। मेरो छेउमा हुनुहुन्छ प्रेम परियार, यहाँहरूको मनमुटुमा झुन्डिनु भएका गायक, त्यस्तै गरी पछिल्लो समय एकदमै भाइरल छिन् समीक्षा अधिकारी। समीक्षा अधिकारीको आवाजले जो कोहीलाई पनि प्रभाव पार्न सक्छ, साँच्चीकै मिठो आवाजकी धनी। र त्यस्तै गरी हुनुहुन्छ वरिष्ठ सङ्गीतकार भन्छु उहाँलाई, र बसन्त सापकोटा, तिनजना हुनुहुन्छ। उहाँहरू तिनैजनालाई एकैपटक स्वागत गर्छु।
Thank you, नमस्ते।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
कुराकानीलाई अगाडि तपाईँबाट बढाउँछु है। जस्तो समीक्षा जुन अहिले भाइरल भइरहेछन् होइन, राछिन, यसको मुख्य श्रेय तपाईँलाई जान्छ कि जाँदैन, के लाग्छ?
सबैलाई जाने कुरा हो यो, मलाई मात्रै भन्दा पनि तपाईँको सम्पूर्ण हामीले गीत बनायौँ र मलाई त कस्तो लाग्छ भन्दाखेरि चाहिँ उनको एउटा लक हो, मेरो पनि लक हो, सबैको लक हो होइन। पुरुषोत्तम प्रधान सरहरूले छक्का पन्जा थ्रीमा त्यो बेला छक्का पन्जा थ्रीको चाहिँ त्यो सुटिङ त्यहाँ नहुन्थ्यो भने अनि समीक्षाले त्यति बेला एक्टिङ गर्थिनन् भने त्यो छक्का पन्जा थ्रीमा बच्चा के अरे भनौँ न त्यहाँको चाहिँ विद्यार्थीहरूको रोलमा, अनि त्यसपछि त्यहाँ त्यो भयो।
हजुर हजुर
त्यसपछि उनले गीत गाइन्, गीत नगाएको भए पनि त चुप्प लाएर बस्दिएको भए पनि थाहा हुन्थेन। गीत गाइन्, गीत गाएपछि त्यहाँबाट चाहिँ त्यो गीत एकदमै मन पर्यो मलाई। मैले काठमाडौँ डाकेँ, काठमाडौँ डाकेपछि रेकर्डिङ गरेँ, बालापनको उमेर भन्ने रेकर्डिङ गरेँ, एकदमै राम्रो भयो।
हजुर
राम्रो भएपछि अब फेरि सिडी विजय अधिकारी पनि लक उनको, सिडी विजय अधिकारीले द भोइसको टाइटल नजितेको भए पनि त्यहाँ मिडिया धेरै कम पुग्ने ठाउँ हो होइन।
हजुर
तर अलिकति पछाडि त उनको एउटा हिसाबले, किन भन्दा हामी काम गर्दै थियौँ, समीक्षा अधिकारी प्रेम म काम गर्दै थियौँ, तर पनि यति चाँडै नै चाहिँ एउटा हिसाबले अगाडि बढ्नुमा चाहिँ सिडी विजय अधिकारीको द भोइसमा जानु, इनसाइडर मिडिया त्यति बेला त्यहाँ पुग्नु र उनीले फेरि त्यति बेला हर्षोल्लास हुँदाखेरि चाहिँ सब साथीले ल गीत गान भन्दा चाहिँ गाउनु, अनि त्यति बेला तिनको गेटअपले पनि साथ दिएछ।
हजुर
गेटअप पनि एकदमै त्यो रातो कपडामा यति सुहाएको छिन्, यति राम्ररी देखिएको छिन् कि यिनी होइन, ठ्याक्क हाँसेकी छिन् होइन, अनि त्यो यति राम्रो देखिएको छन् कि त्यसले पनि उनलाई साथ दिएको छ। सबै कुरा चाहिँ त्यो एउटा भन्छ नि भगवान्ले चाहिँ त्यो ट्याक्क कुनै पनि कुराहरू भनेको टाइमभन्दा अगाडि पनि केही हुँदैन, टाइमभन्दा पछाडि पनि केही हुँदैन भने जस्तो उनलाई त्यो सबै कुराले चाहिँ एकैचोटि साथ दिएको हो।
साथ दियो,
हजुर हजुर एकदमै
त्यही भन्नुहुन्छ। ओके, समीक्षा कस्तो चल्दैछ अब? जस्तो भाइरल भएको छ अहिले त होइन, कतिको खुसी
एकदम धेरै खुसी।
है? ओके, अब एउटा गीत सुनौ, किनभने ढिलो नगरी एउटा गीत सुनिहालौँ समीक्षाको आवाजमा। कुन गीत सुनाउँ त अहिले?
ठिक छ। वनमा काफल पनि सुनाइदिँदा हुन्छ होइन?
वनमा काफल, अर्को कम्मर माटी।
ठिक छ। बालापनको उमेर सुनाउनु त, बालापनको
बालापनकोबाट स्टार्ट गरौँ,
कति सुनाम त्यो मात्रै।
सुनाउ, तिम्रै गीत हो त, सुनाउनु।
त्यही सुनाउँ न, सबैलाई मन परेको त्यही छ।
हस्। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। त्यति।
त्यति मात्रै।
ओके, अब यो बालापनको उमेर त घुमेर आउँदैन, तर गीतले होइन यति मिठो छ यो गीत, समीक्षाको आवाजमा झनै मिठो सुनिन्छ। अब प्रेमको के छ हालखबर?
ठिकै छ अहिले।
पछिल्लो समय फेरि मिडियामा जम्न थाल्यो अब प्रेम।
होइन, अब अहिले गीतको तयारी हुँदैछ अनि हामी सँगै गीत लिएर आउँदैछौँ, त्यही भएर।
बिचमा केही समय त ग्याप रह्यो है।
त्यति बेला मेरो भोइस अलिक ठिक ठाउँमा पनि थिएन होइन, अनि म त्यति बेला रियाज गर्दै थिएँ, अनि अर्को कुरा त पढाइ पनि भयो, त्यही हो।
अहिले ठिक ठाउँमा आइसक्यो आवाज?
अहिले अलि बाँकी पनि बाँकी छ होइन, जस पहिलाको भन्दा अहिले अलि उ भएको छ होइन। पहिला चाहिँ अलिक गाउँदाखेरि अलिक गाह्रो जस्तो फिल हुन्थ्यो होइन भोइसलाई, अनि अहिले चाहिँ अब त्यस्तो फिल हुँदैन।
धेरै ठिकमा आइसक्यो। ए ओके, जस्तो अब समीक्षा र प्रेमको आवाजमा गीत सुन्न पाइन्छ त हामीले
पाउनुहुन्छ अहिले नै?
अहिले नै?
ए अहिले त अब म त
अहिले नै चाहिँ
यी आँखामा तिमी
रेडी छु।
पाइँदैन।
छौ।
ओके, ल यो यी आँखामा तिमी छौ एकपटक दुवैजनाले सुनाइदिनुहोस् न, दाइले पनि हेल्प गर्नुहुन्छ।
ल। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
वाउ, एकदमै मिठो आवाजमा गीत, तिनजनाको आवाजमा साँच्चीकै मजा लाग्यो सुन्दा होइन। दाइ, अब कसरी समीक्षा गर्नुहुन्छ प्रेमको आवाजलाई? पहिले सानोको आवाज र अहिले ठुलो भएपछिको आवाजमा के फरक पाउनुहुन्छ तपाईँ एउटा सङ्गीतकार भएको नाताले कसरी विश्लेषण गर्नुहुन्छ?
अब पहिला चाहिँ उसको प्रेमको आवाज पहिला त्यो बच्चाको थियो होइन।
हजुर
प्रेम पनि एउटा संयोगले भेटिएको मान्छे हो। मलाई 7 महिना पछाडि मात्रै भेटेको भए पनि उसको आवाज चेन्ज भइसकेको थियो। किन भन्दा 9 1 2मा मैले गीत गाउन लगाएँ, 3मा नै गाउन लगाउँदाखेरि उसको भोकल ट्रान्जिसनल पिरियडमा गएर उसको भोकलै चेन्ज भएर 3मा मैले अर्को गायक खोज्नुपर्ने भयो है।
हजुर,
त्यो 1 वर्षको अन्तराल थियो जम्मा। अनि तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा त्यति नै बेला ऊ भेटिनु पनि अनुभव रेग्मी बाल कलाकारको रूपमा के अरे 9 1 2मा लिनु पनि र त्यसैमा फेरि बाल गायक चाहिँ प्रेम परियार जस्तो मैले पाउनु पनि त्यो मेरो लागि लक हो है। र त्यसभन्दा पछाडि चाहिँ मात्रै फेला परेको भए पनि उसको भोकल चेन्ज भइसकेको थियो। तपाईँले उत्तरमा छन् बुढा हाँगै सुन्नुभएको छ, उसमा फरक छ, कसम हामीले खाएका थियौँ त्यसमै उसको स्वर फरक छ, चेन्ज भइसकेको छ होइन।
चेन्ज भइसक्यो।
त्यो नै हो। अब अहिलेको अवस्थामा चाहिँ कस्तो भन्दाखेरि उसलाई मैले समीक्षालाई पनि मैले प्रेमसँग एउटा गीत गाउनुपर्छ है भनेको थिएँ। उसलाई गीत पनि पठाइदिएको थिएँ, प्रेमले त गाइसकेको थियो पहिला पनि। अनि समीक्षालाई मैले डमी पठाइदिएको थिएँ, मेरो डमी पठाइदिएको थिएँ। अनि त्यसपछि उनले प्र्याक्टिस पनि गर्दै थिइन्, त्यो यो भाइरल हुनुभन्दा अगाडि नै, भिडियो जानुभन्दा अगाडि प्र्याक्टिस गरिरहेको थिइन्। सबभन्दा कुरो त कस्तो भन्दाखेरि चाहिँ प्रेम अहिले पढिरहेको छ र उसको चाहिँ अलिकति रियाज चाहिँ बढी गरि पनि रहेको छ, गर्नुपर्ने अवस्था पनि छ र भोकल थोरै पातलो छ, तर पनि उसले रियाज गरेर अलिकति लो मत र सप्तकको पार्टहरू चाहिँ अलिकति बढी चाहिँ रियाज गर्दै गयो भने उसको भोकलमा चाहिँ एउटा बिस्तारै चाहिँ सेट हुँदैछ, उसको भोकल पनि बिस्तारै सेट हुँदैछ। अवश्य पनि उसले अब एउटा गीत गाउँदैछ, बिस्तारै सेट हुँदैछ। जस पहिला पनि एकदम धेरै मन पराइदिनु भएको थियो त्यो टोनलाई, प्रेमको टोनलाई, अब पनि त्यो भोकललाई चाहिँ मन पराउनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
ओके, जस्तो अब समीक्षाको विषयमा के भन्नुहुन्छ? समीक्षाको आवाज एकदमै मिठो सुनिन्छ अहिले होइन, के छ चेन्जेस आउला नआउला? छोरी मान्छे हो, आवाजमा परिवर्तन आउँछ आउँदैन होला, के जस्तो लाग्छ तपाईँलाई?
बालापनको उमेरभन्दा पछाडि अहिले धेरै चेन्ज भइसकेको छ। त्यति बेला मैले एक दुईजनालाई सोद्धाखेरि चाहिँ यो केटाले गाएको हो पनि भनेको थिएँ। हो केटाले, सानो केटाले गाएको पनि भनेको थिएँ होइन, किन त्यो अलिकति उसको। तर अहिले चाहिँ उनको पुरै युवती आवाज छ,
मैले यी आँखामा तिमी छौ गाउने बेला नि केटाको जस्तो नि गाउँथेँ।
युवतीको जस्तो भइसकेको छ पछिल्लो टाइममा उनको। अब योलाई चाहिँ अलिकति रियाज गर्यो भने, किन गड गिफ्टेड हो, यिनले सिकेको केही पनि छैनन्।
अब सिक्नु जरुरी छ। सिक्दै जाँदाखेरि चाहिँ उनकोमा चाहिँ त्यो भोकलमा ठेराव होइन, त्यो हामीले सिक्ने भनेको चाहिँ भोकलमा सस्टेन जाँदाखेरि चाहिँ त्यो ठेराव आउनुपर्छ। त्यो सिकेपछि अनि त्यस फिलिङ्सहरू चाहिँ त अब उसको धेरै राम्रो फिलिङ्स छ। फिल शब्दमा किनभने एउटा गायकमा हुनुपर्ने गुण भनेको के भन्दा शब्द उच्चारण सबभन्दा स्पष्ट। हामीले शब्द उच्चारण बुझेनौँ भनेदेखि चाहिँ
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। र फिल मैले के भन्छु भन्दा फिल भनेको चाहिँ एउटा गीतलाई चाहिँ न्याय दिने भनेको फिलले पनि हो। अर्को कुरा सुरले हो। हाम्रो कानमा बिजायो, बेसुरा भयो भने कानमा एकदमै बिजाउँछ। त्यो तिनवटा कुरा यिनमा छ, नेचुरली नै छ।
ए
र अब चाहिँ के भन्दा यिनले बुझ्छ, किन भन्दा कुन सुर, कुन कर्ड्स, कुन स्केल, कुन सुर लगाइरहेछ भन्ने कुरो उनले ठ्याक्क बुझेपछि कर्ड्स के बजिरहेछ ब्याकग्राउन्डमा, त्यो कुन कर्ड्सलाई फलो गर्न चाहिँ सिकेपछि उनले सक्छन्।
ओके, जस्तो अब समीक्षाको त आवाजै सुन्न मन लागिरहेछ फेरि पनि। अर्को पनि एउटा गीत सुनाउन समीक्षाको आवाजमा,
अर्को कुन कुन सुनाऊ?
सुनाउ न,
दारी फुले वैश्यमा है।
उहाँले गिजाउनुहुन्छ कि?
उहाँले गर्नुहुन्छ अहिले केही समयपछि तपाईँको आवाज। हाँसेको हाँसेकै गर्नुहुन्छ है। तपाईँको यो ह्याबिट हो कि?
अँ, ह्याबिट नै हो।
ह्याबिट नै हो।
पहिलेबाट हाँस्ने हो,
हजुर।
यस्तो मिठो हाँसोले है मान्छेलाई त्यसै प्रभावित पार्छ नि।
जति बेला बिरामी हुँदा पनि त्यति बेला रेकर्डिङमा बिरामी हुँदा नै हाँसेको थिएँ नि, हो त भने।
ओके, ल सुनाउनुहोस् गीत है। ल गीत सुनाइदिनुहोस् त।
हस्। होइन, पेट।
रिस उठेको बेला पनि हाँस उठ्छ? अचम्मकै मान्छे हुनुहुँदो रहेछ। ओके, ल गीत सुनाउनुहोस् न।
गाउँ प्रेम दाले हेरेको छैन,
धारी फुले वर्षैमा चस
के म झन् उता
ल अगाडि बढ्नुहोस्, बढ्नुहोस्।
होइन क्या।
गाउ न।
कट हुन्छ साथीहरू।
ल हाँस्नुहोस् न, हाँस्नुहोस् है, धेरै हाँस्नु पनि हुँदैन, स्वास्थ्यको लागि ठिक्क हाँस्यो भने मात्र राम्रो हुन्छ।
हस् हस्।
आन्द्रा चुनिन्छ। लु त, लु त।
हस्।
ओके
हिजो होइन त्यो लास्टको इन्टरभ्यूमा यति हाँसेँ कि पुरै
है हँसाएरै।
हो त, 5 मिनट हाँस्यो मैले चुप लाउ न भन्नु पर्यो। हाँस ल ल
ल ल ल।
धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भाइगो भाइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भाइगो भाइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
ओके, साँच्चीकै मिठो आवाज। जस्तो प्रेमलाई पनि यो जस्तो समीक्षाको आवाज निकालेर थोरै
मलाई कहाँ आउँछ त्यस्तो,
गर्दै हुनुहुन्थ्यो, त्यस्तो गरिदिनुहोस् न थोरै।
गरिदिनु न प्लिज
आउँदैन मलाई,
आउँदैन? प्लिज उहाँको, प्लिज
प्लिज प्लिज प्लिज। अघि त खुब गिजाउनु भएको थियो।
उहाँको ल थोरै
ल ल गर्नु Please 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 please
होइन आउँदैन क्या मलाई।
उहाँले
please.
उसको एउटा त्यही त,
रिक्वेस्ट गर्नुभयो धेरै पटक
गर्नुहुन्छ गर्नुहुन्छ।
उसको एउटा भिडियो हेरेको थिएँ मैले, अनि त्यसमा चाहिँ उसले यसरी गाएको थियो क्या, दारी फुले बैसैमा भनेर यस्तो टाउको गरेर, अनि त्यही भनिरहेको थिएँ मैले।
त्यो भिडियो कसरी गर्नुभयो?
त्यही भएर हाँसेको म पनि।
ओके, अब हामी करिब अन्त्यतिर आइसक्यौँ होइन।
हजुर।
जाँदा जाँदै दाइलाई म थोरै सोध्छु, अब समीक्षाको विषयमा के छ, गीतहरू कतिवटा गाइसक्नुभयो, यसपछि के छ समीक्षाको? अब तपाईँले नै एउटा गार्जेनसिप गरिराख्नु भएको छ होइन त?
3वटा गीत हामीले रेकर्डिङ गऱ्यौँ। सोमबार चाहिँ बाबा भन्ने गीत आउँछ, रिलिज हुन्छ।
हजुर
र त्यस पछाडि चाहिँ अर्को नाच्न पनि आउँछ मलाई भन्ने गीत चाहिँ हामी गाउँमै गएर सुटिङ गर्ने सोचमा छौँ।
हजुर,
त्यो चाहिँ लगभग 1 महिना जति लाग्ला त्यो गीत, किन भन्दा उनको दिदीबहिनी नै खेल्दैछन् त्यसमा, यिनी पनि नाच्दैछिन्, आफै पनि नाच्दैछिन्।
ए हजुर,
पुरा चुल्ठी बाटेर चाहिँ पुरा रिबन लगाएर नाच्दैछिन् नि होइन। अनि दिदी पनि एकदमै शर्मिला पनि राम्रो नाच्छिन्, एक्टिङ पनि राम्रो गर्छिन्।
हजुर, राम्रो डान्स गर्छ। ए हजुर,
अनि त्यो गर्दैछौँ। अनि त्यही फर्दर प्लान अब प्रेमसँग गाएको गीत चाहिँ त्यसपछि
ए
आउँछ। अनि अब अहिलेको अवस्थामा त उनको सबभन्दा ठुलो कुरो पढाइ हो। 8 कक्षा पढ्दैछिन्, अब परीक्षा पनि नजिक आउँदैछ, पढ्नु जरुरी छ, पढ्दैछिन्।
हजुर,
र पढेपछि अनि त्यसपछि
त्यही त डिएलपी होइन।
डियाली डियाली होइन
पढ्दैछिन्, पढिसकेपछि अनि काठमाडौँमा चाहिँ 9 क्लासमा चाहिँ
तिमीहरूको पालामा डियाली थियो, हाम्रोमा बियाली।
आउने
काठमाडौँ आउँछिन्। युनाइटेड स्कुलमा चाहिँ सबै कुरा भइसकेको छ। अब काठमाडौँ आएर चाहिँ 9 क्लासबाट भर्ना हुन्छन्, त्योसँगै चाहिँ म्युजिकलाई पनि अगाडि बढाउँछिन्।
अगाडि बढ्छ। ओके, के छ अब सोच तपाईँको चाहिँ?
अब मेरो सोच त अब होइन, अब वैशाखबाट अब यतै आउने, 9मा पढ्ने भर्ना भएर, अनि त्यहाँबाट पछि चाहिँ पढाइ सँगसँगै गीत सङ्गीतसँगै गर्ने।
गायिका बन्ने है, चर्चित गायिका बन्ने, गायिका त बनिसक्नु भयो नि,
हजुर हजुर, अब गायिका पछि पछि हेरौँ के बनिन्छ, नायिका बनिन्छ कि।
नायिका पनि बन्ने सम्भावना बढी छ तपाईँको है?
होइन, गायिका नै हुन्छन् नि,
हजुर, गायिका नै।
नायिका पनि बन्ने सम्भावना रहेछ उहाँको मनमा चाहिँ रहेछ।
नायिका होइन। यस्तो हो, मैले जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ एउटा चिजमा चाहिँ आफूले एउटा भनौँ न, जस्तो मैले जसलाई पनि के भन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ 10वटा चिजहरू चाहिँ गर्नुभन्दा के त एउटा चिज, उनी गायिका भनेर चिनिन्, पहिला गायिका समीक्षा अधिकारी भनेर चिनिनु पर्यो, अनि गायिका समीक्षा अधिकारीले एउटा दुईवटा फिल्ममा नि खेलिछन् भन्ने होस् होइन, त्यही नै हो होइन।
हजुर, एउटा चिज हो, अफर आउँछ पछि आफै
जस्तो अब इन्दिरा जोशीलाई चाहिँ हामीले भन्थ्यौँ कि इन्दिरा जोशी धेरै राम्रो मान्छे, अनि इन्दिरा जोशीलाई मलाई पनि एकदम नजिक छन् नानी होइन, अनि मैले तपाईँ एकदम नजिक हुनुहुन्छ इन्दिरा जोशीको, एकपटक अफर गरिदिनु न फिल्मको लागि भनेर।
आउँछ नि।
अनि बहिनीलाई मैले सोधेको थिएँ, बहिनी फिल्ममा खेल्ने हो र भनेको, दाइ म गायिकाको रूपमै ठिक छु, मलाई गायिकाको रूपमा सबैजनाले चिन्नुहुन्छ भने चिन्ने नै हो, त्यता गएपछि नि चिन्ने नै हो, मलाई गायिकाको रूपमै सबैले सम्मान गर्नुभएको छ, म गायिकै भएर चिनिन्छु भनेपछि मलाई गायिकै बन्न दिनुहोस् भन्थ्यो क्या नानीले।
ए हजुर, सफल पनि हुनुभयो।
मलाई त्यस्तो लाग्छ। उसले पनि एउटा
ए
प्रेमको के छ अब प्लानिङहरू के कस्तो छ?
मेरो प्लानिङ मेरो पनि त्यही हो। अब एसएलसी आइरहेको छ अहिले, अनि त्यसको तयारीमा छु।
हजुर,
अनि अनि त्यो पछि एससी राम्ररी दिएपछि चाहिँ ठ्याक्क म्युजिकको अब अरू सोध्छु, त्यही हो।
निरन्तरता म्युजिकलाई नै दिनुहुन्छ।
अब यसबाटै अगाडि यसबाट चिन्नुहुन्छ सबले होइन मलाई, यसबाट अब भएपछि
होइन अब उसको र मेरो सहकार्य हुँदैछ, अब हामी धेरै नै गर्छौँ प्रेमसित।
ए हजुर,
म अब पहिला सुरु पढाइ भएरै अनि उसको ट्रान्सलेसन भोकल चाहिँ अलिकति चेन्ज भएर मात्रै हामीले रोकिरहेको थियौँ कामहरू, उसको आउनु त आइरहेको थियो, तर मेरो चाहिँ अब निरन्तर उसित काम हुन्छ।
ए हजुर। जाँदा जाँदा के भन्नुहुन्छ दर्शक महानुभाव?
जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले जहिले पनि भन्ने कुरा के हो भन्दाखेरि चाहिँ भिडियो हेर्नुहोस्,
त्यही हो,
हजुर,
भिडियो हेर्दाखेरि त्यसको डिस्क्रिप्सन पनि हेर्नुहोस्, त्यहाँ हामीलाई चिन्नुहुन्छ तपाईँहरूले, किन गायक गायिका चिन्नुहुन्छ।
त्यही हो।
विशेष गरी फिल्मको उसमा म धेरै फिल्मको गर्छु, म धेरै फिल्मको गीतहरू मेरो हिट छन्, तर पनि कतिजना श्रोताहरूलाई चाहिँ तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ, अनि म कम्पोजर हो भन्यो भनेदेखि चाहिँ तपाईँको गीत कुन छ भनेर मेरो गीत सुन्नु छैन भन्यो भने सुनेको छैन भन्नुहोस् त भन्छन्। यो यो गीत हो भनेर भन्दा चाहिँ मैले 20वटा गीतहरू भनिदिँदाखेरि चाहिँ यो सबै गीत सुनेको छु मैले भन्नुहुन्छ क्या, ए तपाईँले गरे हो, तपाईँले गरे हो भन्नुहुन्छ भने चाहिँ कमसेकम डिस्क्रिप्सन हेरिदिनु होला। डिस्क्रिप्सन हेरिदिनु भयो भने त्यहाँ चाहिँ बकाइदा त्यहाँ हामी सबै हुन्छौँ, त्यहाँ प्रेम परियार पनि हुन्छ, समीक्षा अधिकारी पनि हुन्छ, बसन्त सापकोटा पनि हुन्छ, त्यहाँ मारा थापा पनि हुन्छ, किशोर थापा पनि हुन्छ होइन,
ओए ओए फोन आयो।
हजुर, कम्तीमा डिस्क्रिप्सन चाहिँ हेरिदिनु पर्यो भन्नुहुन्छ।
सबैजना हुन्छन् क्या त्यहाँ। अन्जु पन्त हेरिदिनु होला।
ओके, ल अब जाँदा जाँदै समीक्षा र प्रेमको आवाजमा एउटा गीत पनि सुन्छौँ
ओए
कसम हामीले खाएका थियौँ।
होइन? थोरै जाँदा जाँदै अब मैले नै यहाँहरूलाई आग्रह गरेँ, कसम हामीले खाएका थियौँ, प्रेम र समीक्षाको आवाजमा सुनौँ
कसम हामीले हजुरको सङ्गीतको शब्द होइन।
शब्द चाहिँ हाम्रो के अरे विकास आचार्य।
न।
ए ओके, ल ल।
ल ल है, कसम हामीले खाएका थियौँ।
यो गीत चाहिँ तपाईँहरूले नाइ नभन्नु लफोमा पाउन सक्नुहुन्छ होइन, मेरो आवाजमा रहेको गीत हो र यो गीतको सङ्गीत हाम्रो दाजु बसन्त दाईको हो होइन, र अनि शब्द चाहिँ विकास आचार्य दाईको। ल
स्वर उहाँको। हजुर। कसम हामीले
खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर
बाँच्नु पर्यो ज्यानै दिने। कसम हामीले आएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
तिमी
नाइ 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 नभन्नु ल, तिमी नाइ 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 नभन्नु ल।
ओके, साँच्चीकै मिठो आवाजमा यहाँहरूको गीत सुन्यौँ है। अब जाँदा जाँदै समीक्षाको केही भन्नु छ दर्शक महानुभावलाई, के भन्नुहुन्छ?
अब हाम्रो अब एकदम छिट्टै गीत आउँदैछ, अब केही दिन मात्र प्रतीक्षा गरिदिनु होला होइन, अनि सबैजनाले माया गर्नुहुन्छ नि आशा छु।
प्रेमको के छ जाँदा जाँदै भन्नु?
पहिला त thank you so much होइन सबै मिडियाकर्मीहरूलाई। र अर्को कुरा चाहिँ अब मैले लेट नगरिकन आउँदैछ मेरो गीतहरू बसन्त दाईको सङ्गीतमा हुन्छ कि होइन, उहाँसँग अब फेरि ब्याक हुँदैछु होइन उहाँकै गीतबाट होइन, र सबैले फेरि माया गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु होइन। अब समीक्षा बहिनीको र मेरो पनि आउँदैछ, त्यसलाई पनि तपाईँले माया गरिदिनु होला। तपाईँहरूको माया बिना हामी माथि जान सक्दैनौँ होइन, सो तपाईँहरूको मायाको एकदम जरुरत छ। सो त्यही भन्न चाहन्छु।
ओके, एकदमै महत्त्वपूर्ण समयको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.